विशाल तामाङलाई ताली बजाइदिनु, विशाल छैन,
सचिव छुमियाङ राई,
ताली अलि मजाले।
उपसचिव सिजन तामाङ, कोषाध्यक्ष सुस्मिता तामाङ, सदस्य उज्जवल तामाङ, इशान तामाङ।
ल यो बाल क्लब गठन हुँदैछ हाम्रो चाहिँ आज बिहानै। यता मिस आइसक्नु भएको छ। अलि त्यो रोलेक्सको मिलेनै क्या हो अंशिका? ल यो चाहिँ पुरै बाल क्लब गठन गर्दैछौँ हामी बिहान अहिले। यो उदय आदर्श विद्यालय धरान-20 मा यतिखेर भान्जाले पुरै परेड खेलाउँदै हुन्छ यहाँ। नेसनल एन्थमहरू गान लाउन अब ल।
1 2 3 go.
हात त्यसो गर्छ तर
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतलाई शोषण
कि सम्पदाको आँचल। लाइनमा लाइनमा
ज्ञान भूमि शान्ति भूमि तरे पहाडी हिमाल, अग्रगामी प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
फेरि कभर अप गर्ने बेला एकचोटि फेरि सबैजनाले फेरि भर्खर आउँदैछ भान्जा। गर्न लाउँदै एकचोटि गर्न लाउन गर्ने यसो गर्दै गर्छ नि त। ल नाम भन्नु त।
रनिता तामाङ, सजिना तामाङ,
प्रनिता तामाङ, यता सजिना तामाङ, यता एलिना तामाङ, युसन तामाङ।
एलिना तामाङ, युसन तामाङ,
तामाङ तामाङ छ त नाम।
टोले,
रोलेस राई,
अंश तामाङ,
अंश तामाङ, यता हाम्रो भान्जाको जेसन राई।
डिएससी भाइ।
अनि यताबाट छ हाम्रो यता नाम भन्नु त, नाम खोइ अंशिका तामाङ, यता
अंशिका तामाङ, रोमा तामाङ, ए रोमा राई,
रोमा राई, यता तिम्रो, यता यता
अनुषा तामाङ, सुजिना तामाङ,
योगेश तामाङ।
यो कसो गोले नाम के हो?
नाम भन्दै आउनु त एक एकजना।
नाम भन्नु त उसको।
आकृति तामाङ, आदर्श तामाङ,
तिम्रो चाहिँ आदर्श।
जा ओइ अनुषा, अनुषा,
उता हाम्रो भाइ अनुप तामाङ। ल यो हाम्रो बाल क्लब गठन हामी गर्दैछौँ।
अनुषा नाम भन्नु जाल्यो।
कसो नाम छुट्यो यहाँ भन्नुको लागि? यता आऊ, यता आऊ। भाइको नाम भन्नु, यतापट्टि भाइको नाम छेउको, यता इशान, यता प्रयास राई।
सुशान्त तामाङ, निशान तामाङ, प्रयास राई।
आमामामा टन्नै पो भेला भयो त हौ। स्कुल त झन्डै भरिसक्यो त यहाँ त। हामीले चाहिँ अब यो टोल स्तरीय वडाको टोल स्तरीय चाहिँ बाल क्लब गठन हुँदैछ आज। हाम्रो नानीहरू सबैजनालाई 6:30 बजे बोलाएका थियौँ। हाम्रो अभिभावकज्यूहरूले पठाइदिनु भएको छ। सबैजना अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु। बिहानै सबैजना नानीहरू 6:30 बजे अनुशासित भएर सबैजना अहिले स्कुलमा उदय आदर्श विद्यालयको यो प्राङ्गणमा उपस्थित हुनुभएको छ। अब 7:30 पछाडि फेरि मिटिङ सकिन्छ, त्यहाँदेखि फेरि आफ्नो स्कुल जाने समय हुन्छ। आमामामा के हो अनि फेरि धोबीको फेदमा छ त हौ। नाम के हो भन्नु त?
अंशिका,
अंशिका। के हो अंशिका?
अंशिका तामाङ,
तामाङै हो? ए हो
टोले,
के हो? रोलेक्स राई हो?
राई,
ए सिजन तामाङ।
सिजन तामाङ,
यता हाम्रो
अविरल तामाङ।
अविरल तामाङ, सन्दीप तामाङ।
सन्दीप तामाङ।
आमामामा केटा टेबल टेनिस खेल्न थाल्यो त हौ। ल 4 लमा 5
5
5 6 7 8 9 10
11 13 14
15 16 17 18 19 20 21 22 23।
24
24।
24। ल ल पुनः मिसले भन्नु के छ अब?
24 जना भयो।
लु सबैको पद के छ? लु
सबै भन्नु। 2082 साल 2 महिना 27 गते मङ्गलबारका दिन धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को कार्यालयबाट प्रेरणा बाल क्लबको पुनर्गठन गर्न भएको बेलामा तपसिल उपस्थितिको पुनर्गठन गर्ने कार्य सम्पन्न गरियो। उपस्थिति पुनम तामाङ, गिर्जा चेली राई, सुजन तामाङ, अविरल तामाङ, सिजन तामाङ, प्रयास राई, दियासन राई, रोमा राई, इशान तामाङ, अंशिका तामाङ, सुशान्त तामाङ, अनुषा तामाङ, सजिना तामाङ, एलिना तामाङ, आदर्श तामाङ, आकृति तामाङ, प्रणिता तामाङ, सुजिना तामाङ, सुस्मिता तामाङ, युकेश तामाङ, अनुप तामाङ, छुमियाङ राई, रोलेक्स राई, अंश तामाङ, सञ्जीव तामाङ, सन्दीपै रहेछ खास सन्दीप, सेमन राई, युसन तामाङ, माडिन राई, विशाल तामाङ, साइना राई, उज्जवल तामाङ, गीतेश तामाङ, निश्चल तामाङ र जिसाङ तामाङ। हाम्रो प्रस्तावहरू सुन्नु ल। प्रेरणा बाल क्लबको पुनर्गठन सम्बन्धमा विविध सम्बन्धमा निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा प्रेरणा बाल क्लब पदाधिकारीहरूको कार्यकाल 2 वर्ष पुरा भइसकेको र कतिपय पदाधिकारीहरू हाल बाल क्लबभन्दा बाहिर गइसक्नु भएकोले तपसिलका सदस्यहरू रहने गरी बाल क्लबको पुनर्गठन गर्ने निर्णय गरियो।
नहल्ली बस, नहल्ली बस, सिधा।
अध्यक्ष डेसन राई, उपाध्यक्ष विशाल तामाङ, सचिव छुमियाङ राई, उपसचिव सिजन तामाङ, कोषाध्यक्ष सुस्मिता तामाङ, सदस्य उज्जवल तामाङ, सदस्य ईशान तामाङ, सदस्य साइना राई, सदस्य युकेश तामाङ, सदस्य सजिना तामाङ, सदस्य आदर्श तामाङ। हाम्रो जम्मा कति 11 जना हुनुहुन्छ ल।
मेन सदस्य,
टिममा
अध्यक्ष समिति
मेन समितिभित्र चाहिँ तर सबैजना सदस्य सबैजना आउनु पर्यो मिटिङमा।
आउनु पर्यो।
ताली बजाउँ भने मजाले, खोइ ताली बजाएन।
उपाध्यक्ष विशाल तामाङ,
विशाल तामाङलाई ताली बजाइदिनु, विशाल छैन।
सचिव छुमियाङ राई,
ताली अलि मजाले,
उपसचिव सिजन तामाङ, कोषाध्यक्ष सुस्मिता तामाङ, सदस्य उज्जवल तामाङ, ईशान तामाङ, साइना राई, युकेश तामाङ, सबिना तामाङ र आदर्श तामाङ।
जोरदार ताली एकचोटि पुनम मिसको लागि। ल
हाम्रो होइन पुनर्गठन गरिएको, पहिला पनि हाम्रो बाल क्लब थियो।
सुन्न एकछिन, अब
अब त्यो बाल क्लब हाम्रो अब कता कता के भयो त्यो थाहा छैन। अब फेरि तपाईँहरूले फेरि पुनर्गठन गरेर अब यो हाम्रो वडा कार्यालयबाट तपाईँहरूको लागि होइन बाल क्लबको के के अब हुन्छ नि खेलकुददेखि लिएर तपाईँहरूको लागि चाहिँ त्यहाँ बजेटहरू पनि अब तपाईँहरूले छुट्याइदिन्छ होला।
तपाईँको त केरीको पैसा चाहिँ कसरी अझ सोधेर गर्नु पर्यो नि त।
अनि त्यसको लागि तपाईँहरूले चाहिँ 7 जना हुन्छ, ए 11जना समिति गठन भएको छ नि। यो 11जनाको समिति गठन गरेर अब तपाईँहरूले यहाँ चाहिँ राम्रो बाल क्लब बनाउनु पर्यो। हाम्रो प्रेरणा बाल क्लबलाई झन् अझ राम्रो प्रेरणादायी चाहिँ हुनु पर्यो ल।
20 नम्बरको सबैभन्दा A1 भन्नु पर्यो,
एक त फेरि हाम्रो 1 नम्बर पहिला साबिक 1 नम्बर नै पर्छ, हाम्रो नम्बर 1 नै हुनुपर्छ है त।
हस् भन्नु पर्यो नि। किन बनाउने हो? बनाउनु पर्छ।
बनाउनु पर्छ है, बनाउनु पर्छ।
मासिक मिटिङको कुराहरू के छ त्यो चाहिँ अब
मासिक मिटिङ चाहिँ यस्तो हुन्छ, अब हामी भर्खरै पुनर्गठनको लागि गएका छौँ, अनि अब उता सबै त्यो गठन भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ हामी फेरि सुरु गर्ने। अब आर्थिक वर्षदेखि हाम्रो आर्थिक वर्ष हजुर यो अन्त्यदेखि अनि त्यसपछि
ए असार देउता चाहिँ बैठक भन्ने छ है, मन्थली बैठक। बैठकमा सबैजना आउनुहुन्छ नि होइन?
हजुर।
यस
आउनुपर्छ।
यस।
अब कति यसो ऊ के भन्छ मासिक बचत पनि गर्ने गर्नु, त्यो पनि अब सरसल्लाह गरेर होइन, कति
पान
हो
रुपियाँ ल्याउने हर महिना प्रत्येक महिना हो, त्यो पनि सरसल्लाह गरेर अनि त्यस पछाडि तिमीहरूको गर।
हजुर हजुर
अनि अलिअलि अब ओडाले पनि त दिन्छ नि त ओडा।
दिन्छ।
अब होइन, यिनीहरूलाई पुनमले भनिहाल्यो त। अब बाल समूह भनेको त थाहा छ नि त, तिमीहरूको बाल अधिकार भन्ने कुरा थाहा छ नि होइन। आफूले जुन कुरा पाएको छ त्यसलाई जिम्मेवारी बोध गर्ने, जुन कुरा बाल अधिकारभित्र तिमीहरूले पाएको छैन त्यो कुरा अधिकारको लागि चाहिँ तिमीहरूले आवाज उठाउने होइन।
लाइनमा बस।
त्यस पछाडि पहिला पनि अब बाल समूह थियो, बाल समूह चाहिँ पहिलाको उहाँहरू चाहिँ दिदीहरू दादाहरू ठुल्ठुलो भइसक्नुभयो होइन। त्यो भएर तिमीहरू अहिले नयाँ पुनर्गठन भएर तिमीहरू नयाँ छौ, तिमीहरूले आफ्नो पाएको चिजलाई चाहिँ कर्तव्य बोध भनेको चाहिँ आफूले चाहिँ ड्युटी पनि पुरा गर्नु, राइट्स मात्र भएर हुने, ड्युटी पनि गर्नुपर्छ हामीले होइन। राइट सँगसँगै ड्युटी पनि हाम्रो गर्नु पर्यो, त्यो थाहा छ होला। त्यो भनेको चाहिँ हामीले कर्तव्य मात्रै के अरे भन्छ अधिकार मात्र खोजेर हुँदैन, कर्तव्य पनि पालना गर्नुपर्छ। अनि अब हरेक महिना मिटिङ बस्नु, मिटिङ बसिसकेपछि त्यस पछाडि अब त्यसमा हामीलाई विभिन्न कुराहरू सञ्चालन गर्नुको लागि पैसाको खाँचो पर्छ, ओडाले पनि सरसहयोग गर्छ। त्यसमा तिमीहरूको थैथापको लागि चाहिँ आफ्नो हरेक महिनाको चाहिँ प्रति व्यक्ति चाहिँ कति रुपियाँले यसो बचत गर्ने होइन, बचतहरू पनि गर्नु। अनि त्यसलाई चाहिँ त्यो कोषहरू चाहिँ तिमीहरू चाहिँ बढाउँदै लैजाने। अनि अब तिमीहरूको कति वर्षसम्म छ यहाँको कार्यकाल?
2 वर्ष
2 वर्ष कति होइन?
2 वर्ष
त्यसपछि फेरि अर्को जना फेरि अझै मूल समिति चाहिँ चेन्ज हुन्छ, तिमीहरू चाहिँ त्यही उमै रहन्छौ। जब तिमीहरू 18 वर्ष पुग्छौ त्यस पछाडि तिमीहरू यो समूह होइन बाल समूहदेखि चाहिँ तिमीहरू चाहिँ के भन्छ अब उतिर गयो तिमीहरू किशोरीहरू होइन, किशोर उता अवस्थातिर गयो तिमीहरू, अनि अन्य फेरि आउँदै जान्छ।
प्रवेश हुन्छ।
हो त्यसरी तिमीहरूको चाहिँ आफ्नो चाहिँ अब जुन पुनर्गठन भएको जसले पद धारणा गर्नुभयो चाहिँ यहाँलाई अब सफल कार्यकालको शुभकामना, राम्रो रहोस्, राम्रोसँग बितोस् र राम्रो उद्देश्य र लक्ष्यलाई माथि पुर्याउने कोसिसको साथ तिमीहरूको उद्देश्य चाहिँ पुरा होस्। धन्यवाद।
ल धन्यवाद।